आदरणीय दर्शकहरू, गवाही च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूले यस च्यानलमा मनोरञ्जनका कुराहरू नभेटाउलान्, तर अन्धकारको माझमा अचानक उज्यालो ज्योति भेटाए झैँ दुःख, कष्ट, रोग, बिरामी, पीडा, चिन्ता र निराशा भएको बेलामा एउटा जीवित आशा, सत्य मार्ग, सत्य गवाही र मुक्तिको कथालाई अवश्य यहाँहरूले भेटाउनुहुनेछ। यस च्यानलमा राखिएको गवाहीलाई सुरुदेखि अन्तिमसम्म हेरेर सुनेर आत्मिक लाभ लिनुहुन हार्दिक अनुरोध गर्दछु। जय मसीह आमा।
जय मसीह।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम सुनमाया तामाङ।
हजुरको उमेर कति भयो?
मेरो उमेर के अरे 79मा लाग्छ अब।
कहाँ बस्नुभएको छ?
म लेखना रिखेपानी।
हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा मेरो छोरीहरू छन्, दुईवटा छोरी, तिनवटा छोरी थिए, एउटा प्रभु सुत्नुभयो, दुईवटा छोरी अनि छोराहरू तिनवटा छन्।
हजुर।
अनि नाता नातिनीहरू मेरो सुशान्तिमा, गुन्जा, अनि के अरे मेरो छोरीको अनि छोरी छ के अरे नाम आएन मलाई अहिले, त्यो पेलिसा अनि सुमन यो सब छ। अनि मेरो बुहारीहरू दुईवटा छ, अनि के अरे तिनवटा छ मेरो बुहारीहरू।
हजुर।
तिनवटा बुहारी अनि मेरो नाता नातिनीहरू त्यही धेरै नै छ। नाति पनातिनी छ मेरो।
हजुर।
धेरै छ।
हजुर कुन चर्च जाँदै हुनुहुन्छ अहिले?
म लेख्न त्यो तालचोक मण्डली जान्छु।
तालचोक मण्डली। हजुर तालचोक मण्डली जानुभन्दा अघि अथवा प्रभुलाई विश्वास गर्नुभन्दा अघिको जीवन कस्तो थियो अलिकति बताइदिनुहोस् न।
मेरो प्रभुमा जानुभन्दा अघिको जीवन एकदम साह्रो नै नष्ट थियो, एकदम गाह्रो थियो। मेरो जीवन कस्तो थियो भने मेरो जीवनमा साँच्चै नै पहिला सुरुदिन भन्ने हो भने मेरो जीवनमा मलाई धेरै शैतानले खेदो गर्थ्यो। म कसैलाई झगडा काल यता र उता नगर्ने मान्छे हो, कसैलाई नराम्रो नभन्ने मान्छे हो मैले सकेसम्म। तर किन किन मलाई दुष्टले चाहिँ त्यो दुष्टहरूले चाहिँ एकदम हेप्ने हेप्ने अनि त्यसरी हुँदा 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 त्यो दुष्टले त्यसरी हेप्दा पनि तर म धेरै धेरै समय बितायो त्यस्तोमा। अनि
तपाईँलाई दुष्टले हेप्ने भन्दाखेरि तपाईँलाई के हुन्थ्यो?
मलाई दिउँसो सुत्दा नि आइठन गर्ने, राति नै आइठन गर्ने, त्यस्तो बच्चाहरू जन्मिने बेला पनि ठाडै आउने कि ठाडै आउने टोक्ने, ए मेरो हातै तान्थ्यो त्यो दुष्टले, मेरो हातै तान्थ्यो।
ए। हजुर। ए।
त्यसरी तान्ने। अनि त्यो के गर्नु पर्थ्यो भने त्यो बेला के गर्नु पर्थ्यो भने उसलाई पहिला बुझाउनु पर्थ्यो। मिठो सुकेर भनेर खानाहरू पकाउँछ नि त, सुकेर भनेर खानाहरू पकाउँदाखेरि उसलाई चढाउनु पर्थ्यो, उसलाई पहिला दिएर बल्ल खानु पर्थ्यो।
ए।
त्यो दिएन भुल्यो भने त्यसरी छोप्न आउँथ्यो कि सुत्नै नदिने, रातभरि सुत्नै नदिने।
ए। हजुर।
अनि आइठन गरे गरे त्यस्तो हुन्थ्यो। अनि त्यहाँबाट मैले त्यस्तो भएर मेरो जीवन बिताउँदै आयो। त्यहाँबाट फेरि त्यस्तो हुँदा हुँदै आएपछि म फेरि त्यो त्यसरी त्यो जालले चाहिँ के गर्दो रहेछ भने यसलाई कसरी नै निमाउने होला भन्ने हुँदो रहेछ। आफ्नो मनमा त्यस्तो छैन, त्यसो हुँदो रहेछ। अनि त्यसो हुँदा हुँदा हुँदै पनि मेरो छोराछोरीहरू जन्मियो, हुर्कियो, बढ्यो, अनि सबै त भयो। अनि मेरो छोराछोरी पनि धेरै कामहरू गर्यो, सहयोग गर्यो। म पहिला एकदम दुःखमा थियो, कष्टमा थियो। मेरो छोरीहरूले एकदम मलाई सहायता पुऱ्यायो। अनि त्यसो हुँदाखेरि त अनि त्यो राम्रो राम्रो कामहरू गरेर आउँदा पनि रिस ढाह हुँदो रहेछ क्या, नराम्रो मान्छेको, नराम्रो पिशाचको, भूतको नराम्रो मन हुँदो रहेछ। आफूलाई त्यस्तो महसुस भएन, त्यस्तो गर्ला मलाई, यसरी पिर्ला, यस्तो रिस गर्ला, डाहा गर्ला भन्ने थिएन कि मलाई। त्यसो भएर म दिउँसो सुताउने आइठान, राति पनि त्यस्तै सुत्नै नदिने है। मैले के भन्थेँ भने त्यो संसारको देउताहरू सबै पुर्खा गर्थेँ।
ए।
ए चण्डी मन्दिरमा हिँड्थ्यो कि हामी, आमा टोलीसँग चण्डी मन्दिरमा हिँड्थ्यो।
हजुर।
अनि त्यसको पूजा गर्ने, त्यसको मन्दिर बनाउने भनेर साथीहरूसँग बेसरी हिँड्थेँ म। हिँड्दाखेरि अनि त्यसरी मलाई त्यस्तो ऐठान गर्दाखेरि त्यस्तो सताउँदाखेरि मैले ए चण्डी माइती, ए देउता, ए भगवान्, ए बुद्ध मलाई बचाऊ भन्थेँ क्या। ए बुद्ध, ए देउता, तिमीहरूको शक्ति छ भने मलाई बचाऊ। मैले मान्ने बुद्ध मान्थेँ। त्यो बुद्धलाई, ए बुद्ध भगवान् मलाई यो दुष्टबाट बचाऊ, साँच्चै नै बुद्ध हो भने मलाई बचाऊ भन्थेँ मैले, बेसी रुन्थेँ म, बेसरी गुहार्थ्यो। सबै त्यो संसारमा भएको देवी देवताको नाम मैले एउटा पनि नबिराइकन पुकार्थेँ। त्यहाँबाट मैले के भन्थेँ भने आए त्यसरी पुकारेर सुत्त लौ, त्यसरी पुकारेर सुत्दा त मलाई त रिङ्गल त हुडुडुडु आएर त्यो दिनमा मैले बिहान एकचोटि बेलुका एकचोटि पूजा गर्थेँ। अनि त्यो धुप जलाउने अनि चोखो पानी राख्ने, हे बुद्ध भगवान् मलाई बचाऊ, मलाई बचाऊ, है चण्डीमाई मलाई बचाऊ, है महादेव मलाई बचाऊ, ए लारीबर मलाई बचाऊ, हे देवी देवता मलाई बचाऊ भन्थेँ कि मैले।
सबै देवी देवताको नाम लिनुहुन्थ्यो अरे हजुर।
त्यो नाम लिन्थेँ नि मैले, भगवान् त्यो बुद्ध अनि सबैको नाम लिन्थेँ मलाई बचाऊ भनेर। भन्दाखेरि त झन् घाँटीमा त सासै फुत्केर झैँ अठाउने, भगवान्को नाम लिने नहुने झन् घाँटी नि भन्ने कि सास फुत्कियो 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 अलिकतिले नफुत्किन्थ्यो मेरो सास, त्यसरी अठाउँथ्यो, घाँटी नि मर्थ्यो। त्यहाँबाट अब त सोचमान अनि को राम्रो को नराम्रो आफूले चिनेन होइन, अब त्यस्तो चिनेन, आफ्नो त्यस्तो हुँदो रहेछ, दुश्मनीहरू त्यस्तो हुँदो रहेछ गरेर खाएको, अनि अलि रिस ढाह हुँदो रहेछ, आफूले चिनेन बुझेन, अब त्यस्तो भयो। अनि त्यहाँबाट पछि फेरि ओहो कता कताबाट एउटा सुसमाचार आउँथ्यो, सुसमाचार लिएर दुईवटा तिनवटा नानी आउँथ्यो। त्यहाँबाट मैले ओहो आमा यो वचन पढ्नु तपाईँलाई भने सुसमाचार दिएको रहेछ कि त्यो बेलामा। त्यहाँबाट त के हो
सुसमाचार चाहिँ अरू कसैले तपाईँलाई नानीहरूले सुनाउनु भयो?
सुसमाचार सुनाउन आएको, यो यस्तो म त पढ्दैन, म त जान्दैन, जान्नु पनि जान्ने थिइनँ।
हजुर।
अनि यो त पढ्दैन, छोराछोरीलाई पढ्न दिएन आमा, छोराछोरीले पनि पढ्दैन भनेर इन्कार गरेँ कि मैले राखेन त्यो पढ्न।
ए, कति सालतिर कुरा यो चाहिँ?
त्यो पहिला नै हो, त्यो अलि पहिला नै। अनि त्यसो भएर अनि यही घरको पहिला नै हो, मैले त्यसो इन्कार गरेको हो, यो घर बनेको थिएन। त्यहाँबाट त अनि त्यो मान्छेहरूले त्यसो इन्कार गर्यो, मलाई बुझेन, मेरो परमेश्वर यस्तो हुन्छ भनेर जानेन। अनि पछि लास्टमा बुढाले अनि मलाई ओहो हामी त यसरी चर्चमा गयो भने दुष्टहरूले रिस गर्दैन अरे, डाहा गर्दैन अरे, बुढी हामी त चर्चमा जानु पर्ला भनेर बुढाले त्यसो भन्यो। त्यसो भन्ने बित्तिकै त म त के भयो के भयो, कहिले जाला कहिले बुल्ला, कहिले जाला कहिले बुल्ला भयो। त्यो कुखुराको माल ल्याउनलाई रामघर चर्चमा गएको थिएँ कि कुखुरा माल ल्याउन गएको त तल कुखुरा माल लिने ठाउँ अलि माथिपट्टि रहेछ, त्यो चर्च चाहिँ रामघर चर्च ठुलो तलपट्टि रहेछ। ए त्यहाँ त प्रार्थना गर्दो रहेछ, धुमधाम प्रार्थना गर्दो रहेछ। अनि ओहो त्यो मेरो साथी नै गएको थियो, छोरी जस्तै छिमेकी, ओ नानी त्यहाँ जाऊँ न भाइ, त्यहाँ त कस्तो प्रार्थना है, पेटको गर्भलाई नै छुई प्रभु, पेटको गर्भलाई सुरक्षित राख भन्ने सुने कि मैले। ओहो त्यसो भनेपछि त ओहो प्रभुले नभन्दा त्यस्तो भन्दो रहेछ, त्यस्तो प्रार्थना गर्ने टाइममा परेछ, त्यहाँ जाऊँ न नानी एकछिन भनेर म त्यहाँ एकछिन गएँ। एकछिन गएर अनि सुनिराखेँ, त्यो नाम चाहिँ मैले अलिक भुलेँ कि म उति अलिक मान्छेको चासो नलिने मान्छे कि अलि गुरुआमा थियो। त्यहाँबाट त तिनीहरूको प्रार्थना, त्यो गुरुआमाहरूको प्रार्थना सक्यो, प्रभुको आराधना सक्यो, सबै सकेपछि अनि मैले सोधेँ क्या, मैले यहाँ चर्चमा आउँदाखेरि के गर्नुपर्छ भन्दाखेरि त के गर्नु पर्दैन आमा, के गर्नु पर्दैन, तिमी शनिबार आयो हुन्छ भन्यो कि। त्यहाँबाट त्यसरी शनिबार आयो हुन्छ भन्यो। त्यहाँबाट मैले त्यो चर्चमा गएँ, मैले चर्चमा अनि शनिबार कहिले आउला जस्तो भयो मलाई। त्यहाँबाट म शनिबार आएपछि चर्चमा गएँ। चर्चमा जाँदाखेरि त्यो भुँडी थियो बिचरा, अहिले त्यो भुँडी प्रभु सुत्यो छैन। अनि तिनीहरूले मलाई तिनीहरू सङ्गति सकेपछि आराधना सकेपछि अनि त्यहाँबाट बाहिर निकाल्दो रहेछ कि भर्खर त्यहाँ चर्चमा जानेलाई बाहिर निकाल्दो रहेछ। अनि तपाईँ आफ्नो किन आउनुभयो चर्चमा, के आफ्नो खुसीले आयो कि कसैले कर लगाएर आयो कि तिमी कस्तो हो के हो, मैले बुझेकै थिएन कि प्रभुको कुरा त।
हजुर।
तैपनि आउनु त म आफ्नै खुसीले गएको हुँ क्या, आफ्नो खुसीले प्रभुमा गएदेखि चर्चमा गएदेखि त त्यस्तो शैतानहरूले अनि त्यस्तो गर्दैन अरे, अनि बाँच्छ अरे अब भनेर त्यस्तो कुराहरू सुनेको। अनि त्यसरी जाँदाखेरि त अनि त्यसो भन्यो, मैले भने म आफ्नो खुसीले आएको हो, अनि प्रभुलाई ग्रहण गर्छ भन्यो, अनि यीशु प्रभुलाई ग्रहण गर्छ भन्यो, अनि गर्छु भन्यो, अलि बुझेकै नभएर पनि ग्रहण गर्छु भने क्या मैले। अब पढेको थिइनँ के त्यो सुन्नेको भरमा। अनि ग्रहण गर्छु भने। अनि यसो मलाई एकदम विश्वास लाग्यो, विश्वास त लाग्यो प्रभुमा त परमेश्वर हुनुहुन्छ भनेर विश्वास त लाग्यो।
तपाईँलाई विश्वास लाग्यो? येशूप्रति विश्वास लाग्यो? हजुर
तर प्रभुको विश्वासलाई मैले धेरै त्यागेको थिएन कि पहिला पहिला।
हजुर
अनि विश्वास लाग्यो। अनि त्यहाँबाट मलाई बाहिर निकालेर भर्खर गएको बेला बाहिर निकाल्दो रहेछ कि सङ्गति सकेपछि बाहिर सोध्दो रहेछ। हो त्यसो सोधेर म आफ्नै खुसीले आएको, अनि म यसरी आएको भने। अनि विश्वास गर्छ अनि गर्छ भने त्यहाँबाट त अनि त्यहाँबाट ग्रहण गर्छ भने ग्रहण गर्छ भने त्यतिखेर ग्रहण गर्नु भने के हो त, ताई पनि उसले पास्टर बाले जे भन्छ उही भने नि, र यसो यसरी प्रभुलाई यसो भन् उसो भन्, अनि म यसो गर उसो गर भन्दाखेरि त्यो जे जे भन्छ उही भने प्रभुमा अर्पण गर्ने कुराहरू ग्रहण गर्ने कुराहरू आफूदेखि होइन। अनि विश्वास गर्छु म, अनि आफूदेखि उसो प्रभुलाई म आफ्नो जीवन सम्भाल्ने कुराहरू त्यसरी ग्रहण गर्छ नि त, त्यो कुराहरू भने। त्यहाँबाट म त्यसो भने घरमा आएँ। अनि शनिबार भने चाहिँ एक दिन बिराएन मैले, शनिबार भने चाहिँ बिराएन। फेरि त्यहाँ रामघर चर्चमा जाँदा जाँदै मेरो कान्छी छोरी क्या, त्यो मेरो के अरे बहिनीको कान्छी छोरी बिरामी थियो। अनि भवेन्द्र राणा को चर्चमा थियो कि त्यो कान्छी छोरी न्यु रोडमा, भवेन्द्र राणा गुरुबाको चर्चमा थियो। अनि त्यहाँ मैले त्यो छोरीलाई असाध्यै भेट्न मन लाग्यो, आमा छोरी ऊ पनि विश्वासमा गएको, म नि त्यो छोरीको चर्चमा जान्छु भनेर गएको त। अनि त्यहाँबाट गएँ। अनि आमा छोरी भेट हो भने त्यो अब त्यहाँतिर बिहा गरेको, त्यहीँ चर्चमा गएको, बिरामी थियो, मुटुको रोगी थियो क्या। त्यहाँ जाने अनि प्रभु हिँड्दा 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 त उसको मुटुको रोग भनेर अलिक निको भइदियो। म पनि त्यो छोरीको लागि त्यही त्यहीँतिर गएँ क्या, त्यहीँतिर गएँ। अलि दिन त छोरीको मायाले अनि त्यहीँतिर गएँ, त्यहीँ हिँडेँ। अनि त्यो भवेन्द्र गुरुबा आमा यति दयालु यति दयालु थियो होइन। मलाई चाहिँ म एउटालाई सङ्गति दिन यहाँ आउँथ्यो क्या बिचरा, सङ्गति दिन आउँथ्यो है, ट्याम ट्याममा आइरहने ट्याम ट्याममा आइरहने। त्यो बेलामा अब अलिकति नबुझेको हुनाले बिचरा कति दुःख भएर आउनुभयो होला, कति के भएर आउनुभयो होला। म एउटालाई सङ्गति दिन अनि त्यसरी आउनुहुन्थ्यो। अनि त्यहाँबाट त त्यसरी भवेन्द्र त्यो गुरुबाको उसो भने म त्यसरी चर्चमा त्यसरी गइराखेँ गइराखेँ। अनि कान्छी छोरी चाहिँ त्यो बुढो चाहिँ अविश्वासी हुनाले अनि कान्छी छोरी त पछि प्रभुलाई छोडेपछि त त्यो मुटु रोगले अनि सुत्यो प्रभु सुत्यो, तर उनीहरूको काम गरेको। छोरीको त विश्वास त ठुलो थियो प्रभुमा, तर त्यो ज्वाइँ भन्ने विश्वास अब त विश्वास नै गएको, पछि त उनीहरूको कामहरू गरे कि उनीहरूले गाउँमा। त्यहाँबाट त्यसो गरेँ। अनि त्यहाँबाट म त्यसो भएपछि फेरि म यहाँ गुरुबाले अनि तपाईँ त आमा के अरे तालचोक यो हर्कुङ चोकमा त्यो उपमेयरको घरमा कोठामा सङ्गति चलाउँछ, ध्यान नजिकमा कहिले कहिले यहाँ आउनु नभ्याउँदाखेरि त्यहाँ जानु है आमा भने क्या। अनि त्यहाँ गएको त अब आफ्नै बहिनीहरू गाउँकै बहिनीहरू रहेछ है, अनि आफ्नै ज्वाइँ पर्नेहरू रहेछ। अनि जम्मा 12-13 जना थियो कि त्यहाँ विश्वासी, यो तालचोक चाचोक क्या मण्डलीकै त्यही रामघाटकै अनि रामघाटकै त्यसरी त्यहाँ भर्खर रामघाटको झुम्टा त्यहाँ भर्खर सुरु गरेको रहेछ क्या। उनीहरू ठाउँ ठाउँमै के अरे कोठा लिने सुरु गर्ने, कोठा लिने बस्ने, सारेको सारे कहिले तालचोक कहिले हर्कुङचोक त्यसरी बसेको रहेछ कि।
हजुर। भनेपछि 20-25 वर्ष अगाडि कुरा रहेछ आमा, होइन?
20-25 वर्षको अगाडिको कुरा,
26-27 त्यस्तै वर्ष अगाडि कुरा।
26-27को हो कि के हो त्यो त्यतिखेरको कुरा हो, 25तिरको हो कि 22-23को कतिखेरको हो।
हजुर हजुर हजुर।
अनि म 58 सालको कुराहरू हो क्या।
ए हजुर
अनि त्यहाँबाट 58-59 सालको कुरा होला त्यो, 59-60 सालको कुरा जस्तो छ त्यो।
हजुर त्यही।
पहिला यता पनि हिँडेँ नि त म,
हजुर।
त्यहाँ त त्यहाँ जानु है आमा, नजिक छ तपाईँलाई, नजिक हुन्छ, यहाँ धेरै टाढा आउनु पर्ने न्यु रोडमा है कि, कहिले कहिले आबेलो हुने न्यु रोडमा जानुपर्ने, त्यहाँ जानु कहिले कहिले भनेर उनी एकहोरो त होइन, कहिले कहिले जानु भन्थ्यो क्या। त्यो नानी चाहिँ त्यो गुरुआमा चाहिँ हाम्रै जातको छोरी पर्छ, हाम्रो जातको तामाङहरू हो बिचरा हामी जस्तै। अनि अझ चाहिँ माया गर्थ्यो मलाई, धुमधाम माया गर्थ्यो बिचरा। अनि त्यहाँबाट त हो त्यसो भन्यो गुरुबाले। अनि त्यहाँ त जाँदै गर्थेँ कि म त्यहाँ जाँदै गर्दाखेरि त्यसो गर्दा गर्दा 10-12 जना 10-12 जना गर्दा त म त नजिकमा त्यतै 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 भयो क्या।
हजुर, त्यहाँ सजिलो भयो हजुरलाई होइन जानलाई?
त्यहीँ सजिलो हो, त्यता त्यतै हुँदा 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 त्यहाँ तालचोकमा जग्गा किनेँ क्या।
हजुर हजुर।
जग्गा किन्दाखेरि एउटा गुरुआमा आउनुभयो, त्यही ताल ऊ मण्डलीबाट होला, रामघर मण्डलीबाट होला, गुरुआमा आउनुभयो। त्यहाँ भर्खर जग्गा किन्ने बेलामा अनि त्यहाँ भर्खर चर्चहरू सानो त्यो टिनको बनाउने बेलामा अनि प्रार्थना गरेको गुरुआमाले प्रार्थना गरेको म कहिल्यै भुल्दिनँ।
हजुर हजुर।
त्यो गुरुआमाले गरेको प्रार्थनाले त्यो चर्च एकदम बढ्दै गयो क्या, एकदम राम्रो, मान्छे पनि हुटुटुटु, चर्च पनि बन्यो, सबै थोक राम्रो भयो, सबै थोक राम्रो भयो त्यो चर्च होइन। मैले त्यो चर्च छोडेन, त्यहाँबाट ट्याम ट्याममा त्यो चर्च छोडेन। अनि मैले सुरुमा साँच्चै त्यसरी त्यो चर्च छोडेन। अनि भवेन्द्र गुरुबा जान म छोडेँ। अनि आमालाई त त्यता जा भनेको त एक कुरै भयो भनेर भन्थ्यो बिचरा। अहिले त्यो गुरुबा माथि हौ त्यो मणिबलको यता फुलबारीतिर त छ क्या चर्च गुरुबाको।
फुलबारी। हजुर हजुर हजुर।
अस्ति नै यहाँ आउनुभएको थियो, पस्नुभएको थियो बिचरा। अनि त्यहाँबाट यो चर्चमा गएपछि म अनि त्यो पहिलो सुरुमा त्यसरी सुरु गरेपछि कुरो मैले छोडेँ नि धेरै होइन।
हजुर।
सुरु गरेपछि मलाई प्रभुमा गएपछि के भयो भने त्यसरी ऐठन गर्ने, त्यस्तो सताउने, धुन्नामै निमार्ने, घाँटी निमार्ने त्यस्तो गर्ने। चर्चमा गएपछि र ग्रहण गरेपछि मेरो सपनामा के भयो भने म एकदम वनमा रहेछु कि, वनमा रहेछु, कुकुर त धुइरै लगाएर आएको कि दुई तिनवटा कुकुर, कुकुरले मलाई लकट्यो लकट्यो, म दुखुरेको दुखुरेको दुखुरेको, कुकुरले लकट्यो लकट्यो गऱ्यो, रुखको फेदमा पुगेँ कि म, रुखको फेदमा, ठुलो रुखको फेदमा पुगेँ।
ए
त्यहाँबाट चाहिँ कुकुरको त मैले त त्यो च्यापु त तल्लो च्यापु तलै, माथिको च्यापु माथि गरेर जितेँ क्या। ओहो, मलाई त दुष्टले काम गरेको रहेछ। अनि भर्खर सुरु गर्दा त प्रभुले त्यस्तो दर्शन दियो कि मलाई एकदम त्यो कुकुरलाई लडेर मैले जितेँ क्या।
भर्खर भर्खर प्रभुलाई विश्वास गर्दाखेरि। हजुर हजुर।
त्यसको च्यापु त तलको तलै, माथिको माथिको त नि फाइँ गरिदिएको मैले त मुठी लगेर। त्यसो गर्दै त्यस्तो सपना देखियो। अनि त्यहाँबाट त परमेश्वरमा साँच्चै नै शक्ति रहेछ भन्दा नि त्यहाँबाट त मलाई त त्यतिखेर त त्यो एकदमै राम्रो भएर आयो नि त प्रभुमा त है।
हजुर।
त्यो ऐठन पनि हरायो। फेरि प्रार्थना गर्ने अनि नआउँथ्यो नि त्यतिखेर, पढेको थिइनँ, मलाई पढ्न मन लाग्यो।
हजुर
मैले नपढेको मान्छेले त्यो त्यही भवेन्द्र गुरुबाको त्यो त्यतैबाट मैले बाइबल, त्यो छोरीको बाइबल रहेछ, छोरीको बाइबल अनि त्यो भजन किताब किनेर ल्याएको मैले त्यतिखेर।
हजुर।
अनि ल्याउँदाखेरि त पढ्छ हुन त जानेको। अनि त्यस्तो हुँदा हुँदा मैले यसरी सिकेँ नि।
अनि कसरी सिक्नुभयो त हजुरले बाइबल पढ्न चाहिँ?
पहिला त्यो प्रभु नजान्दै मैले 10-12 दिन परमेश्वर शिक्षा पढ्न गइदिएँ क्या राति राति। त्यो शिक्षा सिकाउने केटी एकदम राम्रो थियो। अनि म जान्छु भनेर गएको नि होइन, यहाँ एउटा साथी थियो। अनि उसले ल आमा जाऊँ त, आज त नाच्छ पढ्छ जाऊँ भन्यो। उसलाई साथी चाहिएको रहेछ, मलाई पनि प्रभु पाउने रहेछ बिचरामा। जाऊँ भन्यो। अनि गएको त अनि त्योसँग जाने त्यो दिन नाचै रहन्छ, फुक्क ढाँडे लागेछ मलाई। त्यो केटीले बिचरा त्यो पढ्यो भने हेरेँ। अनि फेरि भोलिपल्ट नि गएँ पढ्न त सुन्न मन लाग्यो मलाई। मैले भोलिपल्ट नि गएँ। अनि हाँटो बेलुका गएको उसलाई साथी, एउटा साथी थियो, छोरी जस्तै थियो क्या, तपाईँहरू जस्तै थिए उनीहरूको थियो। अनि त्यो बेलामा अनि अहिले त बुढी भएछ बिचरा। अनि त्योसँग त्यस्तै 9-10 दिन जति गएको थिएँ कि म त्योसँग 9-10 दिन जति गएको त। अनि त्यसरी जाँदा त ऊ त्यो केटीले असाध्यै राम्रो सिकाउने, मैले त पढ्न नजाने पनि लेख्ने बेसै राम्रो लेख्ने, किताब लाइज त आमा तपाईँले पनि किताब लाइज अनि पढ भन्यो क्या मलाई। अनि लैजाउँ त भन्दै लिएर आएँ क्या, किताब लिएर आयो। अनि किताब लिएर आउँदाखेरि मैले त्यस्तै 10-12 दिनमा त मैले त्यो ककराहरू क ख भन्नेहरू लेखेको थिएँ क्या।
हजुर।
आफूले पुरो नजाने लेख्थेँ क्या मैले त्यो मा का ख त्यस्तो बाह्रखरी जान्थेँ क्या मैले, बाह्रखरी जान्यो। अनि त्यहाँबाट ओहो म त पढ्ने हो, राति राति आएर नि पढ्ने हो भनेको त 10-12 दिनमा त त्यो चोर आएछ अरे कि त्यहाँ भन्ज्याङमा त्यहीँ हो, भन्ज्याङमा चोर आयो भनेर त त्यहाँबाट त्यो केटी आउँदै आउँदैन भने जान्छु भनेको त।
ए
त्यहाँ त मैले त्यस्तो कखरा जानेको थियो। अनि त्यहाँ त सबै छोडिदिएँ के अरे, त्यो केटी नै आएन। मैले नि 10-12 दिन त पढेको हो क्या, पढेन भन्नुहुन्न क्या।
ए त्यहाँबाट चाहिँ तपाईँले अलिअलि अक्षर चिन्नुभयो। अनि बाइबल पनि पछि।
अक्षर चिनेँ नि मैले,
हजुर, बाइबल पनि पछि त्यही अक्षर चिन्नु भएको कारणले चाहिँ बाइबल पढ्न सजिलो भयो हजुरलाई?
सजिलो भएन अक्षर चिनेको।
भएन।
अब घरमा पढ्दा पढ्दा किताब त हरायो हरायो, 10-12 दिन उहाँ पढेको हो, तर क ख ग भन्ने कुरो त मैले बिर्सिन सकेन, बाह्रखरी बिर्सिन सकेन क्या।
ए हजुर हजुर।
त्यो 10-12 दिन पढ्नु पनि कस्तो हो है, बिर्सनु सकेन।
ए हजुर।
अनि त्यहाँबाट त त्यसको 5-6 वर्षमा पाएको कि मैले परमेश्वर त त्यतिखेर पाएको त न।
ए।
अनि त्यहाँबाट त म त पढेको मान्छे, मैले त बाइबल त खरारै पढ्छु नि भनेर ल्याएँ नि त। आखिरमा त होइन रहेछ के, परमेश्वरको वचन त होइन, त्यसरी पढेर हुनु 10-12 दिन कखार पढेर त नहुँदो रहेछ के। त्यहाँबाट त पढ्छु भन्यो पढ्छु भन्यो आउँदैन, यसलाई के भन्ने होला, यसलाई के भन्ने होला, यसलाई के भन्ने होला हो नि।
कसरी सिक्नुभयो त फेरि वचन पढ्न?
अनि त्यो भन्दैछु म, के गर्ने होला म भन्छु त्यो कखारालाई।
हजुर हजुर
अब कखारा त पढेको छ भन्छु, बाइबलको अङ्क आएको छ, कखारा त छ नि त्यहाँ, कखाराबाटै बाह्रखरीबाटै भएको छ नि त्यहाँ, तापनि मैले भन्नु जानेन नि त।
हजुर
अनि गुरुबा आउनुभयो त्यहाँबाट त, आमा लौ ए मैले के भन्यो भने मलाई बेसेर लाग्ने, न बाइबल पढ्न आउने, न मण्डली गएर न गीत जान्ने, मैले मलाई बेसरी भजन गाउन मन लाग्ने, बेसरी गाउन मन लाग्ने, एउटा नजान्ने। त्यहाँबाट त आमा ए यसो भने, गुरुबा म त के अरे जान्नु जस्तो म त न पढ्न आउने न भजन जान्ने भनेर भनेको। अब कहाँ त्यसो भन्ने आमा, कोही कोहीले भए जेसो गर भन्ने थियो। कति प्रभुको छोराले हो कि मलाई त्यस्तो कहाँ हुने नि आमा, प्रभुले छोड्नुहुन्छ छोड्नुहुन्न भनेर भने क्या। त्यसो भन्दाखेरि ओहो साँच्चै नै परमेश्वरले सिकाउँछ, पवित्र आत्माले सिकाउँछ तपाईँलाई, पछि पछि तपाईँले बेसरी गाउनेछ भने क्या। अब मैले कसरी जान्छ र गाउने होला भने त्यहाँ त त्यसो भए चाहिँ त मलाई त एकदम बढी क्या मनको हो, साँच्चै नै प्रभुले सिकाउँछ भने त म त कहाँ छोड्ने नै छोड्दैन भन्न आने क्या। त्यहाँ त त्यसरी गाउनु कति नआउने भजन गाउन। अनि रामघाट चर्चमा जाँदाखेरि त्यो भित्तामा हुन्छ नि त, भित्तामा हेरेर गाउँछ नि, माथिबाट तल के हो, तलबाट माथि के हो।
हजुर
अब ती किताबमा पनि अब यहाँबाट कता लाने हो, कताबाट कता ल्याउने हो, अङ्क जान्ने भएको हुन्छ त। त्यसो भए पछि पछि मैले अनि त्यसरी पवित्र आत्माले सिकाउँछ भनेर एउटा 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 गरेर सिकाएँ नि त। मलाई गुरुबाले नि त्यो त्यसरी सिकाउन आएको त होइन कि, यसरी पढ, यस्तो हो उस्तो हो, सोध्ने क्या जान्दो रहेछ कि नजान्दो रहेछ भनेर उत्साह चाहिँ दिने क्या, परमेश्वरले सिकाउनुहुन्छ, उत्साह दिनुभयो होइन, सिकाएको हो कि भन्छु कि म त।
हजुर। उहाँले उत्साह चाहिँ दिनुभयो होइन, परमेश्वरले सिकाउनुहुन्छ, पवित्र आत्माले सिकाउनुहुन्छ भनेर उत्साह दिनुभयो। अनि परमेश्वरले नै हजुरलाई सिकाउनु भयो कसरी पढ्नुपर्ने। हजुर हजुर
अनि परमेश्वरले नसिकाएको भए त्यसरी आउँथिनँ होला जस्तो लाग्यो क्या।
हजुर। अहिले मजाले गीत गाउनुहुन्छ होइन, वचन पढ्नुहुन्छ।
यहाँबाट त फेरि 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 त्यो परिस्थिति खुलिदियो क्या, त्यसो 5-6 वर्षपछि खुलिदियो क्या।
ए हजुर
मैले भर्खर प्रभुमा जाने बेलातिर खुलिदियो क्या, प्रभुमा जानेको 1 वर्षतिर खुल्यो होला।
हजुर
त्यहाँबाट मेरो वचन, मेरो बाइबलको वचन, त्यहाँको वचन मैले जाने कि जानेन भने म गइथिएँ कि त्यहाँ 5-6 दिन गइदिएँ, फेरि त्यहाँ 5-6 दिन गयो।
हजुर
अनि त्यहाँबाट फेरि त्यो वचन, त्यो तिनीहरूले भनेको वचन र किताब र अनि फेरि अब बाइबलमा पढ्न आउने कि म।
हजुर।
त्यसरी कोसिस गर्दा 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 अनि अहिले मैले धेरै अझ त्यो हात्ती के हो, पद के हो जानेको थिइनँ। हात्ती र पद जानेको 2 वर्ष भयो होला बल्ल।
ए अध्याय र पद।
त्यो पनि जानेको थिइनँ, के को हात्ती भनेको, के को पद भनेको हो होइन, त्यस्तो गाह्रो हुन्थ्यो क्या। अनि त्यहाँबाट त मैले बेसरी कोसिस गरेको क्या। अनि त्यहाँबाट म राति सुत्ने थिएन नि त पढ्ने भनेर, अहिले पो अल्छी गर्ने त जानेर राति सुत्ने थिइनँ। अनि त्यहाँबाट त्यहाँ त्यसरी गयो, चेक गऱ्यो, अनि आउँथ्यो। अनि फेरि खुल्ने बेला फेरि त्यहाँ कान्छीको नाम लेख्नु गएको थियो कि भरिको लपटी भन्थ्यो
ए ए
नाम लेख्नु गयो, पढ कान्छी पढ, तिमी पढ भनेर पढाएको। कुनै 10-12 दिन गएर छोड्थ्यो त्यसले नि, नाम लेख्ने त भएको थियो।
ए
त्यसो गरेँ। अनि त्यसो गर्दा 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 म त ओहो परमेश्वरको वचन भनेपछि त कति मनपर्ने कि, कति मनपर्ने भजनहरू एकदम त्योहरू मनपर्ने।
हजुर हजुर।
अनि दुष्टले पनि, हामी विश्वासमा दरिलो भयो भने त दुष्टले केही गर्ने थिएन। अनि घर परिवार अनि कहिले कहिले चुक्छ, अनि हुने नहुने भन्छ है। त्यसो भन्दाखेरि अलिकति आफू पनि किन यस्तो भन्छ उस्तो भन्छ, यस्तो नभन उस्तो नभन, यस्तो हुन्छ उस्तो हुन्छ भन्दाखेरि त कहिले कहिले अब नराम्रो शब्द हुने आउँछ होला मेरो मुखबाट। त्यसो भएर त्यो नराम्रो शब्द आउने दिनमा अनि त्यो घरमा झगडा हुने दिनमा त दुष्टले त थाहा पाइहाल्दो रहेछ, थाहा पाइहाल्दो रहेछ। कहिले कहिले मलाई एकदम गर्छ, म राति पनि उठेर बेसरी हकार्छु। तर त्यसको मन चाहिँ कहिले पनि दया नहुँदो रहेछ कि दुष्टको, शैतानको मन चाहिँ कहिले दया नआउँदो रहेछ। न त्यसको के खानु, न त्यसको के लाउनु, न त्यसलाई के पिराउनु, किन त्यस्तो हुन्छ त्यसको मन। आमा दुष्ट त खराब पो हुँदो रहेछ त।
हजुर। आमा, हजुरले प्रभु येशूलाई ग्रहण गर्नुभएपछि रामघाट चर्चमा ग्रहण गर्नुभयो होइन?
हजुर। राजमोहन चर्चमा।
हजुर। अनि त्यहाँबाट चाहिँ हजुरलाई आफ्नो परिवारबाट, आफन्तहरूबाट, गाउँबाट होइन, समाजबाट त्यस्तो खेदो घृणा हेला केही आयो कि आएन?
आयो नि, मलाई घिना हेला कसरी आयो भने म जब चर्चमा गएपछि मलाई के भन्दै छिमेकीले, तेरो घर त है राँडीको घर जस्तो भयो, कस्तो बासना आउँथ्यो यो घर, धुप बेसी बसाउने धुप जलाउँथ्यो मैले, दुष्टलाई जलाएको रहेछ। अनि ए यो घर यस्तो भयो उस्तो भयो, किन गएको, तेरो आमालाई चर्चबाट फर्काऊ हाम्रो छोरालाई के, तेरो आमालाई चर्चबाट फर्का, यस्तो जानु दिनुहुन्न, यस्तो नहुने विदेशी धर्म, यो आफ्नो धर्म छोडेर अर्को धर्ममा जाने भन्ने बेसी कुरा लाउँथ्यो क्या छोरालाई, ठुलो छोरालाई। अनि ठुलो छोरालाई कुरा लाउँदाखेरि हाम्रो छोराले के भन्यो भने, आमा म त ठाडो शिर गरेर हिँड्नु पाएन, तपाईँले कि चर्चमै बस कि छोड्थेँ भने कि। त्यति भन्दा नि मलाई त कस्तो दुःखै नलाग्ने के, कति खुसी भएको त्यतिखेर।
ए। अनि अहिले ठुलो छोराको अवस्था कस्तो छ? उहाँले प्रभुलाई विश्वास गर्नुभएको छ कि छैन, कस्तो छ?
अनि त्यो भन्दैछु म है।
हजुर हजुर।
अनि मेरो छोरीले त्यसो भन्यो, त्यसो भनेर अनि म के जस्तो पनि लागेन, जान्छु पनि भनेन, बस्ने नै भनेन, छोड्छु नि भनेन म। त्यसो भन्यो त्यो गाउँलेहरूले, त्यसो छिमेकीहरूले त्यसो तेरो आमाले त्यसो रोका त्यस्तो भन्यो। अनि त्यहाँबाट मेरो छोरा त्यहाँबाट बाहिर गयो क्या। बाहिर गएपछि त्यहाँबाट त अनि बाहिर गयो, त्यो प्रभुलाई विश्वास गरेको थिइनँ। बाहिर गएपछि साह्रो ठुलो सङ्कष्टमा पऱ्यो क्या छोरा।
ए।
ए त्यहाँ कमायो कमायो, त्यो खाना पकाउने ठाउँमा कुकुमा परेर पैसा नदिने, काम गाह्रो। अनि त्यो रिसको भारी छ अलि, त्यो काम गाह्रो, त्यहाँबाट पैसा नदिने नदिने। अनि त्यहाँबाट त त्यो आफ्नो पासपोर्टै छोडेर हिँडेछ। हिँड्दाखेरि त काम गर्यो गर्यो, खोइ तेरो पासपोर्ट हो नि, पैसै नदिने। त्यसो हुँदाखेरि त अनि मेरो छोरा त एकदम दुःख पाएर अनि त्यहाँतिरको मान्छेहरूले लु तेरो छोरा यस्तो विवाद परेछ, आपत परेछ, अब के गर्ने, त्यो बुहारीले सुनेछ, लु मेरो छोरा त यस्तो भएछ अरे उस्तो भएछ अरे भन्ने, अब बाँचेर आउला जस्तो लागेन कि मलाई, बेसी दुःख लाग्यो। त्यहाँबाट त कसलाई पुकार्ने, परमेश्वरलाई पुकार्न परेन। परमेश्वरलाई, हे प्रभु मेरो छोरालाई बचाऊ त्यो ठाउँबाट, त्यसरी मलाई सिबाट बचाएर ल्याउनुहोस् हे प्रभु, मेरो छोरा बचाउने तपाईँको हातमा छ भनिएको छ, प्रार्थना गरेको छ, प्रार्थना गरेको छ। अनि मेरो छोरालाई आउने पैसा जुटाइदियो। अब यहाँबाट पैसा पठाउनु कसलाई पठाउने, पठायो भएन होइन। त्यसो भनेको त अनि त्यहाँ यहाँ गाउँकै एउटा साथी भेटेछ क्या त्यो केटा। अनि त्यो मान्छेले चाहिँ घरमा पैसा पठाउने रहेछ 50,000। अनि त्यहाँ त्यो थाहा पाएर लु मेरो छोरालाई त्यो पैसा के अरे तिमीले आमा बाउलाई पठाउने पैसा, अनि मेरो छोरीहरूले आउने आमा बाउलाई पठाउने पैसा यहाँ आमा बाउलाई दिन्छु, मेरो दाइलाई त्यो पैसा दियो भनेर, बहिनीहरूले त्यो पैसा दियो भनेर त्यहाँबाट त्यो पैसा त्यो केटाले उहाँ छोरालाई दिएर त्यो ठुलो सङ्कष्टबाट बचेर आएको। न त भोगाइ पानी खानै नपाएको, पैसा नदिने, दिनभरि काम गऱ्यो पैसा नदिने। त्यसरी आएँ त्यहाँ, त्यसरी आएर अनि के भन्यो भनेपछि आमा म त चर्चमा जानुपर्छ कि क्या हो अरे कि परमेश्वरले यस्तो काम गर्नुहुन्छ क्या चुन्यो भने म त यो हाम्रो त छोड्नुपर्छ, यो के अरे यो गाउँमा यस्तो रीतिथिति छोड्नुपर्छ, म चर्चमा जान्छु भने म त जाउने भनेन क्या।
हजुर हजुर
अब प्रभुले काम गर्दैछ कि होइन। त्यहाँबाट प्रभुमा त्यसरी चर्चमा गयो, तालचोक चर्चमा गयो। अनि त्यहाँबाट ठुल्ठुलो गुरुहरू देश विदेशबाट आएको गुरुहरूले वचन दिँदा त आमा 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 होइन आज किन नआएको, आज त आमा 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 कस्तो पो भइदियो प्रभुको वचन। त्यो त बेसी खुसी भएछ क्या, त्यसरी खुसी भएछ नि हाँटो त्यस्तो हुन्छ।
हजुर हजुर
अनि मेरो छोरा प्रभुमा त्यसरी विश्वास भएको क्या। मलाई पहिला अर्को कुरो सुनेर कि चर्चमा चर्च छोड कि चर्चमा बस्नु छ यहाँ नबस भन्ने क्या।
हजुर हजुर
यहाँ त सिट ठाडो गरेर हिँड्नु पाएन। परमेश्वरले त्यति ठुलो आशिष मेरो पुकार सुनेर त्यो छोरालाई त्यो विपत्तिबाट त्यो मरिसकेको मान्छे यहाँ घरमा मैले के भने प्रार्थना, ए प्रभु मेरो छोरालाई जसरी नै तपाईँले ल्याउनुपर्छ, यो मेरो छोराले साँच्चै नै यो मेरो घरको चामल खाने गरेर आउनुपर्छ भनेको त घरमा त्यो धान थियो, त्यो धान मेरो छोराको हो है, म यो छोरालाई यो भात खुवाउनुपर्छ मैले भने दोस्रो त साँच्चै नै त्यसरी आएर त्यसरी पैसा जुटाएर उहाँ आफ्नो गाउँको मान्छे खेला पारेर पैसा जुटाएर घरमा आएर अनि त्यहाँबाट त्यसरी मेरो छोरालाई त्यो चामलको भात कुटेर दिएको मैले। ठुलो काम गर्नुहुन्छ कि परमेश्वरले। अघि तपाईँले भनेको वचन के हो त नि। अनि त्यसरी परमेश्वरले आपद विपदमा धेरै सहाय गर्नुहुन्छ। विश्वासी, मेरो छोरो त विश्वासी थिएन नि त, तर म विश्वासी हुनाले मेरो प्रार्थना सुन्नुभयो। अनि प्रभुले ठुलो काम गरी ल्याउनु भयो। अनि चर्चमा पनि गयो, उसको छोरी विश्वासी छ, उसको छोरा विश्वासी छ, ऊ विश्वासी छ। अलिकति अलिकति काम व्यवहारले गर्दा अलिक दरिलो नभएको जस्तो देख्ने कि मैले। अनि यसो नभए एकदम दरिलो भयो प्रभुमा। अनि प्रभुमा केही कुरा असम्भव छैन, सबै कुरा सम्भव छ हो। हामी विश्वासीमा सबैले साँच्चै विश्वासीहरू पनि धेरै सङ्घर्ष आउँदो रहेछ कि दुष्टले हरेक किसिमको मन हालिदिन्छ नि त, हरेक किसिमको सपनामा कति नराम्रो कुराहरू देखाइदिन्छ, कहिले हुने नहुने देखाइदिन्छ, कहिले के देखाइदिन्छ। त्यो सपनामा त्यो देखाउनेलाई हकार्नै पर्यो। त्यो परमेश्वरबाट आएको सपना होइन, त्यो त्यही दुष्ट, त्यो रिस डाहा गर्ने हाम्रो शत्रु दुष्टले देखाएको सपना हो। मैले राति उठेर बेसरी हकारिदिन्छु, नामै गरेर हकारिदिन्छु कि। अनि त्यसो भएर अनि त्यस्तो बाटो बचेर अझ यहाँसम्म आएको छ। अहिले मैले के भन्छु भने, हे प्रभु, मेरो परिवार त यसरी तपाईँले त्याग्नु भएन, यिनीहरूलाई बचाऊ, यिनीहरूलाई साँच्चै नै ज्ञान बुद्धि, परमेश्वरले भन्नुभएको छ नि त, ज्ञान बुद्धि नहुनेलाई नझर्काइकन दिने परमेश्वरसँग ज्ञान बुद्धि मागोस् भन्छ है। ज्ञान बुद्धि नभएर हो नि यिनीहरूको त्यो अन्धकारको त्यो दुष्टले जे भन्छ यो कुरा मानेर त्यसकै पछि लाग्ने क्या। त्यसो भएर मैले प्रभुसँग प्रार्थना गरेको छु, सबैले प्रार्थना गर्न पर्यो। यो मान्छे साँच्चै मेरो बुहारीहरूलाई, मेरो छोरीहरूलाई, मेरो प्रेम छोरालाई, रेसुकुञ्जलाई बचाउनु पर्यो भनेर म परमेश्वरसँग प्रार्थना गर्छु, तपाईँहरूले गरिदिनु। अनि म यसरी बाजेको मान्छे हो, म उहिले नै उहिले नै गइ जाने मान्छे हो क्या, फुत्की फुत्की हुने खालको समातेर फुत्की फुत्की हुने। अनि त्यसरी परमेश्वरले मलाई यत्रो यति धेरै आयु दिनुभयो, परमेश्वरको महिमा गर्ने रहेछ र मलाई त्यस्तो दुष्टको हातबाट पनि मलाई बचाएर राख्नुभयो। मलाई धेरै कुराहरू छ, धेरै लामो छ पहिलोको कुराहरू, धेरै मलाई बिमार, मेरो जीवनमा धेरै सङ्कष्ट, धेरै बिमारहरू आइयो, धेरै त्यस्तो भयो, त्यही दुष्टले गरेको रहेछ त्यो पनि।
हजुर।
अब यो जीवनमा म के ठान्छु भने, म जस्तै परिवारले भनेको कुरा नमाने पनि, प्रभुको महिमा नआएको तापनि, मेरो छोरी बुहारीहरू नआए तापनि म त ओहो के ठान्छु भने मैले अहिले ओहो म त असाध्यै खुसी लाग्छु कि यति राम्रो।
हजुर। त्यो खुसी चाहिँ किन आएको आमा?
म खुसी किनभने मेरो परमेश्वरले मेरो नाम स्वर्गमा पक्का नै लेखेको छ।
ए।
मेरो वृद्धावस्था यो भयो, अझ कि भोलि प्रभुको हातमा छ। तर प्रार्थना चाहिँ परमेश्वरको, तिनीहरूलाई चाहिँ परमेश्वरको हातमा सुम्पाउनु पर्ने रहेछ क्या।
प्रभुको हातमा सुम्पिदिने। हजुर।
एक दिन त प्रभुले साँच्चै नै सुन्नुहुन्छ अरे, एक दिन त खेर जान्न होला भनिरहन्छु के अरे, गर्छु के अरे प्रार्थना त।
हजुर। प्रार्थना खेर जाँदैन हाम्रो। हुन्छ आमा, धेरै धन्यवाद हजुरको एकदमै बहुमूल्य समयको लागि अनि महत्त्वपूर्ण गवाईको लागि धेरै धन्यवाद। हुन्छ, जय मसीह आमा।
जय मसीह।
जय मसीह, धेरै धन्यवाद। जय मसीह।
के तपाईँ येशू ख्रीष्टको बारेमा अझ बढी जान्न चाहनुहुन्छ? के तपाईँ पोखरामा हुनुहुन्छ र सङ्गतिको खोजीमा हुनुहुन्छ? यदि चाहनुहुन्छ भने यहाँ दिइएको फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। मोबाइल 9705041638।